ए तिमीले सुनेको छौ? अहिले बालेन शाहको सरकारले एकदम कडा अप्रेशन चलाएको छ अरे।
कस्तो अप्रेशन?
बिचौलिया, गुण्डागर्दी गर्ने अनि सर्वसाधारणलाई दुःख दिनेहरूमाथि सिधै एक्सन लिइरहेका छन्।
साँच्चै? कतिजनालाई समाते त?
काठमाडौंमै मात्र 24 घण्टामा 150 भन्दा बढी रे। अनि एक हप्तामा झण्डै 189 जना।
ओहो, त्यो त ठूलो काम रहेछ। कहाँ कहाँ समातिरहेका छन्?
बसपार्क, विमानस्थल, यातायात अफिस, जहाँ जहाँ मान्छेलाई दुःख दिन्थे त्यहीँ फोकस गरेका छन्।
अनि काठमाडौंमा मात्र हो कि देशभर?
देशभर नै रे। प्रहरीलाई सबै ठाउँमा अपरेसन चलाउन भनिएको छ।
त्यो त राम्रो रहेछ। धेरै दिनदेखि यस्तै कुराको खाँचो थियो।
हो नि। अनि सरकारले सिस्टम नै सुधार्ने प्लान पनि ल्याएको छ, डिजिटल सेवा, भ्रष्टाचार नियन्त्रण, छिटो काम हुने जस्ता।
यदि यो निरन्तर भयो भने त साँच्चै देशमा परिवर्तन देखिन सक्छ।
त्यही त। अहिले धेरैले पनि अब के बदलिँदैछ भनेर हेर्न थालेका छन्। सरकारको यो कदम तपाईँलाई कस्तो लाग्यो? के अब देश परिवर्तनतर्फ अघि बढ्दैछ त?